यो प्लान्ट चाहिँ मैले पनि रोपेको थिएँ अस्ति हैन। के हो यो प्याज? आमामा यसरी बोरा बोरा आउँदो रहेछ यो।
प्याज।
के खानुभएको त्यस्तो बिहान बिहान? ड्रागन फ्रुट चाहिँ मैले नै पठाइदिएको थिएँ। पानी ओभरफ्लो भइसकेछ। हरूको बिजोग हेरेर त। हेलो सबैजनालाई गुड मर्निङ। सो साथीहरू, हजुरहरूलाई थाहा भइसक्नुभयो होला म चाहिँ कहाँ छु भनेर हैन। म चाहिँ माइती आएको छु र यो चाहिँ मेरो माइती घर हो। माइती घरको छतमा हैन चाहिँ पूजा कोठा छ। अनि म चाहिँ यहाँ छतमा आएर भिडियो लिँदैछु। अहिले चाहिँ बिहानैको 6:30 बजिरहेको छ। म एकछिन छतमा आएको कि यहाँ बुहारीले फुलहरू पनि लगाएको छ नि त, अनि फुलहरू पनि यसो हेर्न आएको साथीहरू म चाहिँ। अनि माइती आउनेको खास कारण चाहिँ केही छैन, त्यतिकै अब अहिले त शनिबार आइतबार बिदा हुन्छ नि त नानीहरूको, त्यही भएर 2 दिन छुट्टी छ भनेर यसो भेटघाट गर्नलाई आएको म होइन। धेरै भएको थियो नि त नआएको, अनि आएको छु साथीहरू। र यहाँ हेर्नु सक्नुहुन्छ यसरी नरिवलको रुख पनि यति नजिकै फलेको छ होइन। अनि यहाँ यसरी सुपारीको बोटहरू पनि छ। यो चाहिँ छत हो, नरिवलहरू फलेको रहेछ, नरिवल फलिराखेको छ यति मजाको। यो चाहिँ यसरी छतबाट देखिने। र म यहाँ फुलहरू पनि देखाउँदैछु है तपाईँहरूलाई। यो प्लान्ट चाहिँ मैले पनि रोपेको थिएँ अस्ति होइन। यसलाई भयो भन्दो रहेछ बास्केट प्लान्ट है, कति राम्रो देखेको रहेछ नि त। यसरी चाहिँ मैले रोपेको छुइनँ, यसरी चाहिँ मजाको देख्दो रहेछ बास्केट प्लान्टले चाहिँ। यो चाहिँ यसको एडेनियमको चाहिँ बिरुवा यसरी बनाएको रहेछ बुहारीले। यहाँ छ उसको फुलहरू चाहिँ यसरी मजाले स्याहारेको छ नि फुललाई। यो चाहिँ मेरोभन्दा चाहिँ अलिकति डार्क कलरको रहेछ, मेरो चाहिँ अलिक लाइट पिङ्क छ नि त। अनि यो चाहिँ मलाई मनपर्ने जेरानियम भइहाल्यो होइन। यो पनि हाइब्रिडवाला भिङ्का रहेछ, हाइब्रिडवाला। यो कलर चाहिँ मसँग थियो, यिनीहरू सबै हाइब्रिड भेराइटीको। सुकेछ पो पानी नभएर हो कि। अनि यहाँ पनि लगाएको छ यसरी। यो चाहिँ बोगनवेली। अनि त्यहाँ चाहिँ रहेको छ हिबिस्कसहरूको, लालुपाते र हिबिस्कस, यी सबै हाइब्रिड भेराइटीको मजाको मिठो कलर रहेछ। त्यो चाहिँ रातो, अरेन्जमा सबै राम्रो राम्रो कलरको छ। यसरी यो त यसमा चाहिँ छैन रहेछ, त्यसमा रहेछ। त्यहाँ पनि छ जाने बाटो। र हाम्रो दिदीको घर चाहिँ परनिर पर्छ, त्यो निलो टिन भएको घरभन्दा पनि अझै उतै पर्छ। उता अलिक छेकिएको छ यो रुखले, अलिक धेरै टाढो त छैन। त्यता यो बाटोबाट गएपछि चाहिँ त्यहाँ छ दिदीको घर चाहिँ। यो चाहिँ यस्तो छ, पुरै मकै लगाएको रहेछ यहाँ चाहिँ है। यतिर चाहिँ पुरा मकै बारी रहेछ। मकै बारी। यो चाहिँ सुपारी हाम्रै हो, हाम्रै सुपारी हो। यो ह्याङ्गिङमा पनि राम्रै छ त। यहाँ चाहिँ आमा हाम्रो
कस्तो देखेछ मलाई?
राम्रै देखेछ त।
नाक हेर्नु नाक।
ए के गर्दै हुनुहुन्थ्यो आमा?
आमा यहाँ कोपी के लाने?
कोपी मोमो बनाउनुलाई? ए चाहिँ मोमो चाउमिनहरू पनि पाक्छ नि त यहाँ होइन, रेस्टुरेन्ट छ, त्यही भएर। अनि आमाले चाहिँ यहाँ मोमो के अरे के काट्नु आँटेको अरे सब्जीहरू।
यहाँ देखायो सब्जीहरू।
के हो यो प्याज? आमामा यसरी बोरा बोरा आउँदो रहेछ।
प्याज।
यो बन्द मोमोको लागि होला। क्याप्सिकम, खोर्सानी, अनि त्यो त कुहिँदैन खोलेर होइन, मतलब त्यो गुम्सेर उयो हुन्छ होला अन्त।
साग यस्तै यस्तै खालको। अब भित्र लान्छु होला।
अनि यहाँ आलु पुरै बोरा बोरा आउँदो रहेछ नि।
उता माथि माथि चाहिँ नदेखाउ। माथि नदेखाउ।
बोरा बोरा आउँदो रहेछ टमाटर यस्तोहरू सब। बाहिरबाट चाहिँ यस्तो हो। यो घर चाहिँ पछाडिको, यो चाहिँ अगाडि यसरी छ प्यासेजहरू। यो दोकान चाहिँ यता छ नि त। अनि यहाँ चाहिँ छ किचन। यो चाहिँ नि अर्को घरमाथि पछि पुरानो हाम्रो पुरानो घर। अन्त यो होटेल चाहिँ यता हो। यसरी यहाँ क्याबिन सबै क्याबिन छ। अनि यसरी छ दोकान छ। बाबा चाहिँ यहाँ हुनुहुन्छ।
अब इन्टरभ्यूमा को को पास हुन्छ होइन?
यो चाहिँ हाइवे, त्यहाँ चाहिँ पुल बन्दैछ, आकाशे पुल। त्यहाँ पनि पुल बन्दैछ, चोक मेन चोक हो। यो चाहिँ अगाडिबाट। बाबालाई पनि hi and welcome to my vlog, मेरो भ्लगमा स्वागत छ। अनि के छ बाबा खबर सबर भनिदिनु।
खबर चारआलीको राम्रो छ छोरी। अब माथि माथि बाटो बन्यो, यो बाटो हो बनिसकेपछि यहाँको महल कस्तो हुने हो,
ए
यही महल हेरेर जानु पाइन्छ कि भनेको, के हुने हो थाहा छैन।
यो बाटो बन्नु त लाग्छ हौ अझ एक वर्ष फेरि,
दुई कहाँ एक वर्षमा बन्छ, 2 वर्षमा बन्छ।
2 वर्ष। सबै हाइवे त्यस्तै छ है, हेर्नु न बाटो छेउमै। अनि बाबालाई चाहिँ टेन्सन छ बाटो बन्यो भने यहाँ मान्छे थोरै आउँछ भनेर, तर त्यस्तो चाहिँ हुँदैन होला। यो तल बाटो पनि हिँड्छ नि गाडीहरू त, हिँड्छ, आइहाल्छ नि मान्छेहरू त।
हिँड्छ किन हिँड्दैन,
यहाँ चाहिँ हाम्रो कान्छी दिदी है, के खानुभएको त्यस्तो बिहान बिहान
लिएर हाँस्यो भुँडी हल्लाएर
बाटोमा?
तपाईँले त भिडियो गरेर सक्नै हुनु।
यता आउनु न, हाम्रो खोक्दै पनि छ खाँदै पनि छ, के हो त्यस्तो? आमामामामामा, खानु छोड्नु है यस्तो चाहिँ।
चिया पसलमा आमा पनि त झरेको छ नि त।
कान्छी दिदी चाहिँ हाम्रोमा बस्नुहुन्छ काम सघाउनलाई, अनि यहाँ आउनुभएको छ बिहान बिहान ऊ बिडी तान्दै।
त्यो उठाउनु त ऊ बिडी छोडेको मिलाइदिनु न त्यो बिडी। आएको छोरा कहाँ छोड्छ?
बिहान बिहान दोकान यसरी खोल्दै हुनुहुन्छ।
त्यो लगाइदिनु त्यो चोकमा।
यसरी है। मेरो माइतीमा पनि मेरो पसलै छ,
ए अलि उता, अलि उता,
मेरो घरमा पनि पसल, माइतीमा पनि पसल।
अलि उता झर्छ।
ल मैले सबै देखाइदिएँ है दोकान, यहाँको पनि दोकानहरू।
चिया पसल, चिया पसलमा म त सबै झरिसक्यो नि हाम्रो। यता यता
यसरी सबै सटर ह्वाङै भएपछि चाहिँ
ए यो खिच्न मेरो ऊ हाम्रो दोकान राम्रो देख्छ त्यहाँ।
यस्तो। अन्त राम्रै छ त, राम्रो छ त दोकान। ए फ्रिजहरू यो कोका कोलाले दिएको होइन बाबा? यसरी दिन्छ।
दिएको होइन किनेको।
यहाँ पनि छ हाम्रो। यो चाहिँ फेरि अर्को घरको छत है साथीहरू। यहाँ पनि कुखुराहरू पाल्नु भएको छ। फुलहरू चाहिँ उता धेरै जस्तो चाहिँ उता अर्को घरमा सारिसकेको रहेछ, यहाँ चाहिँ अलिअलि मात्रै छ। यो चाहिँ अर्कै छत, मैले हिजो लुगा पनि उठाउनु बिर्सेछु। अनि यहाँ चाहिँ कुखुरा हाम्रोभन्दा मजाले उयो भएको रहेछ, यहाँ चाहिँ हुर्केको रहेछ कुखुराहरू चाहिँ यति मजा मजाको गिरिराजहरू। ए कतिवटा छ, थुप्रो छ, पर पनि छ। कुखुराहरू दामी रहेछ। ड्रागन फ्रुट चाहिँ मैले नै पठाइदिएको थिएँ, एउटा एउटा यस्तो भएछ। अब फुल्छ होला यसपालि चाहिँ। ऊ त्यो घरबाट चाहिँ मैले भ्लग स्टार्ट गरेको हो साथीहरू। यो घर चाहिँ पछि हाम्रो भाइले बनाएको नि त, मैले पहिला पनि देखाइसकेको छु छनु चाहिँ, यो चाहिँ पछि बनाएको। ए फुलहरू टन्नै यही घरमा छ, नयाँ घरमा। त्यहाँ पनि अघि मैले देखाइसकेको। एक अलमन्डा येल्लो कलरको छ, कस्तो राम्रो फुल छ। म चाहिँ एक दुईवटा फेरि प्लान्ट घडी फुल हाल्नु पऱ्यो एक दुईवटा, अलिकति धेरै जस्तै प्लान्ट त अब मेरो भइसक्यो। एक दुईवटा यो चाहिँ लानु पऱ्यो। घडी फुल, घडी फुल भन्छ यसलाई। कस्तो मजाले फुलेको थियो कि हिजो, अलिक घामले फुल चाहिँ यो कस्तो राम्रो फुलेको थियो यो हिजो मैले भिडियो बनाएको छु यसको। अर्को पनि रहेछ यहाँ बिरुवा, यहाँ पनि एउटा छ, यहाँ चाहिँ फुल फलिसकेछ। मेरो जस्तै मेरो पनि छ। पानी ओभरफ्लो भइसकेछ। बाबाले जहिले बिहान बिहान चढाउनुहुन्छ नि त पानी चाहिँ। हरूको बिजोग हेरेर त मान्छेहरूले यो नर्सरीमा किन्नु गयो भने कति पर्छ। लक्की ब्याम्बो हेर्नुहोस् न साथीहरू, यत्रो लामो भइसकेछ। मैले पनि घरमा यहीँबाट लगेको उता। यसलाई नै काटेर, एउटै हाँगालाई नै काटेर बाँधेपछि कस्तो मजाले निस्किन्छ नि त त्यहीँबाट। यस्तो छ हालत बाटोको, काल्टो खल्टा। यता त झन् पानी नै जमिरहेछ। यो ओभरब्रिज बनाएको कति भइसक्यो, कहिले बनाइसक्ने हो। फेरि यहाँ मात्रै होइन क्या, पुरै हाइवेमा त्यस्तै छ। त्यहाँ कस्तो चोकको उयो नै सो नै कस्तो बिगारिदियो, कस्तो मजाको थियो त्यहाँ चोक। अब त उता जानुलाई बसहरू त्यहाँ घुमेर, अनि उताबाट आउनेहरू यताबाट घुमेर, अनि यस्तो छ है दृश्य यतातिरको। त्यहाँ चाहिँ उतो काँकरभित्ता जाने बाटो, धुलाबारी काँकरभित्ता, अनि पानी ट्याङ्की सिलगढी जाने बाटो चाहिँ त्यो छ है। गाडी त हिँडेको हिँड्यो नि हाइवे। चाहिँ हाम्रो छिमेकीको घर, उहाँहरू चाहिँ युकेमा बस्नुहुन्छ। घर चाहिँ यसरी बन्द छ, भाडा पनि लगाएको छैन होला, कोही बस्दैन यो घरमा चाहिँ। यो साइडको छिमेकीहरू चाहिँ यता। अब तल जाँदैछु साथीहरू, आज फर्किनु पनि पर्ने है। हामी आएको अस्ति हो, हिजो दिनभरि मैले भिडियो बनाएन। हिजो चाहिँ हामी उता अलिकति सानो कामले पानी ट्याङ्की गएको थिएँ, त्यहाँको चाहिँ मैले भिडियो बनाइनँ होइन। अनि आज चाहिँ फर्किनु पर्ने, अब तर्खर गर्दैछु। यति प्लान त मैले लिइ पनि सकेँ। बाबाले के न्युज हेर्दै हुनुहुन्छ? के को न्युज हेर्नुभएको बाबा?
यो अहिलेको प्रधानमन्त्री, मेयर
तपाईँ कसको सपोर्टर हो भन्नु त?
भन्नु।
नभन्ने पो अरे त। यो हेर्दै हुनुहुन्छ न्युज। अहिलेको के के हुँदैछ नि राजनीतिक नेपालको भनिदिनु न। राजनीतिको के हुँदैछ अहिले, को छ प्रधानमन्त्री, के छ भनिदिनु त?
बालेन शाह प्रधानमन्त्री, सुदन गुरुङ गृहमन्त्री, रवि लामिछाने चाहिँ त्यो पार्टी चलाउनेलाई के भन्छ, त्यसले पार्टी चलाउने त्यो चाहिँ पार्टी सञ्चालन।
अध्यक्ष, अध्यक्ष, अध्यक्ष होइन, के भन्छ?
अध्यक्ष होइन, पार्टीलाई चलाउने पार्टी सञ्चालन हो त्यो।
ए, सबभन्दा लिडर कुन पार्टीको पो यिनीहरू त?
त्यो हो नि त।
स्वतन्त्रता पार्टी होइन, राष्ट्रिय स्वतन्त्रता पार्टी। अनि सुदन गुरुङ त उयो गरेको थियो त, इस्तीफा दिएको थियो त, आयो फेरि।
फेरि त्यसैलाई बोलायो नि त, त्यो भ्रष्टाचारीहरूलाई पक्रिन सक्दैछ यो मात्रै भन्यो नि त।
ए
म मेरो बाबुलाई पनि छोड्दिनँ भन्छ नि यसले।
तर के भन्छ अरे?
कानुनको माथि कोही छैन भन्छ।
आमामा, एआई बनाएर केही छैन, एआई हो सब। के को साग होला त साथीहरू? यो चाहिँ भन्छ फाफरको साग है। कतिले त चिनिसक्नुभयो होला, मैले पनि खासै चिनेको त छैन। हिजो तल छेमाकोमा गएको थियो होइन, छेमाले यो फाफरको साग लानु भनेर हामीलाई दिनुभएको। अनि यो चाहिँ मैले खाएको पनि छुइनँ है, यसको टेस्ट कस्तो हुन्छ, सायद अमिलो हुन्छ जस्तो लाग्छ के र खोइ। फाफरको साग, फाफरको रोटी, फाफरको पिठो भनेको चाहिँ थाहा छैन, फाफरको पिठो चाहिँ मिठै लाग्छ। यो चाहिँ फाफरको साग अरे। यहाँ चाहिँ यिनीहरू बिहान बिहान चिया खाइरहेको छ होइन।
फेरि भ्लग सुरु।
भ्लग यो केटी छ, छन्सा छ। यो केटी चाहिँ फोनको लागि झगडा गर्दैछ होइन। अनि यहाँ चाहिँ फेरि को सरप्राइजिङली को आइसक्नु भयो त, त्यो पनि चारालीमा।
कति पछि, कति वर्षपछि आएको क्या म।
धरानबाट यहाँ अचानक काम परेर सरप्राइज भिजिट काम परेर आउनुभएको बिर्तामोड।
सरप्राइज भिजिट।
अनि यहाँ चाराली पनि, यहाँ मेरो माइती पनि आउनुभएको छ। फेरि यहाँ मेरो नन्द बहिनी यत्रो नास्ता खाएर हिँड्न लागेको। Bye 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 bye. ल अब चाहिँ हिँडेको। छन्मो बाई बाई, छन्सा बाई बाई। ल लागेको है, बाई बाई।
डिपोबाटै लाग्छ।
अब चाहिँ कहाँ गएको त हामी? घर होइन, हामी ठुलो मम्मीको घर गएको। ठुलो मम्मीको घर गौराधाम गएको हामी।
गौडा।
पर्खिँदा चाहिँ बहिनीहरू पनि, बहिनीहरू हुनुहुन्छ हामीसँग।
ऊ के अरे सुमो के अरे
अनि अब चाहिँ हामी ठुलो मम्मीको घर गएको गौरादा हो।